आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो कोभिड-19 को कारणले गर्दाखेरि आज देशैभरि हामी लकडाउनको अवस्थामा छौँ र विगत अघिल्लो वर्षमा पनि यही अवस्था थियो र अहिले यो लगभग 13-14 महिना अन्तरालमा पनि अहिले सेम केस बेहोरेका छौँ। अब हामी कोभिड-19 सुरु भइसकिसके पश्चात र यसका विभिन्न भेरिएन्टहरू आउँदाखेरि दोस्रो तेस्रो चरण भएर आउँदाखेरिको अवस्थामा पनि हामीले चाहिँ हाम्रो नियत चाहिँ कस्तो अथवा नियति चाहिँ हामीले कस्तो गरिरहेका छौँ भने भ्याक्सिन उपलब्ध भइसकेको छ। डब्लुएचओले विभिन्न राष्ट्रहरूले नै उत्पादन गरेका कोभिड विरुद्धको भ्याक्सिनहरू प्राप्त भइसकेको छ, तर नेपाल सरकारको उदासीनता र हाम्रो व्यवस्था यी सबै कारणले गर्दाखेरि आज हामी थोरै मात्रामा चाइना र इन्डियन सरकारले दिएको सामान्य डोनेसनको भ्याक्सिन लगाएर बस्नु परेको अवस्था छ। कतिपय मुलुकहरूमा अहिले कोभिड भ्याक्सिन लगाइसकिसके पश्चात निर्बाध रूपमा हिँडडुल गर्नको निमित्त उनीहरू सक्षम छन् अथवा भनौँ जति कोभिडको डर हुन्छ भ्याक्सिन नलगाउँदाखेरि, भ्याक्सिन लगाइसकिसकेपछि त्यो त्यति धेरै डर हुँदैन। अथवा डब्लुएचओको भनाइलाई नै मान्ने हो भने 64 देखि 94% सम्म यो चाहिँ कोभिडबाट जोगाउँछ भन्ने खालको विज्ञहरूले पनि भनेका छन्। त्यसो भएको हुनाले नेपाल सरकारले पनि अब यो कुनै पनि मुलुकहरूसँग अथवा कुनै पनि मुलुकहरूले उत्पादन गरेको कोभिड विरुद्धको भ्याक्सिन ल्याउनको निमित्त खुला गर्नु पर्यो व्यापारीहरूलाई आयात गर्नको निमित्त। जुनसुकै डब्लुएचओले सिफारिस गरेको जुनसुकै भ्याक्सिन ल्याउनको निमित्त पनि दुई वा दुईभन्दा बढी धेरैभन्दा धेरै व्यापारीहरूलाई, कन्सल्टेन्सीहरूलाई हामीले भ्याक्सिन ल्याउनको निमित्त खुला गरौँ। त्यहाँ मन्त्री, त्यहाँ सरकार, त्यहाँ मन्त्रालयका मान्छेहरू, आउरे बाउरेहरूले कमिसनको कुरा नगरौँ। एटलिस्ट हिजोदेखि आजसम्म आउँदाखेरि राष्ट्रिय राजनीतिमा तपाईँ हामीले गरेका विविध किसिमका क्रियाकलापहरू अब छर्लङ्ग छ, लुकाएर लुक्ने अवस्था छैन। त्यसो भएको हुनाले अब हामीले यो कोभिड विरुद्धको भ्याक्सिन ल्याउनको निमित्त चाहिँ कमिसन नखाइदिनुहोस्। नेपाली नेताहरूलाई आरोप छ, आरोप के भन्नु, खुला देखिने गरी उहाँहरूले आफैले पुष्टि गरिरहनु भएको छ। कोही लिडरहरू इन्डियाको नजिक, कोही लिडरहरू चाइनाको नजिक र कोही लिडरहरू चाहिँ अमेरिकाको नजिक छर्लङ्ग देखिएको छ। कोही एमसिसीको पक्षमा लाग्छन्, कोही इन्डियन लबीमा लाग्छन्, कोही चाइनिज लबीमा लाग्छन् भने तपाईँहरूको लबी चाहिँ यो कोभिड भ्याक्सिन ल्याउने कुराहरूमा चाहिँ लागोस्। ल एटलिस्ट सबै कुराहरूमा तपाईँहरूले पद प्रतिष्ठाका कुरा, राष्ट्रिय राजनीतिमा यी सबै कुराहरूमा तपाईँहरूले विभिन्न पार्टीहरूले त्यो लबीमा लागेर कुर्सी हत्याउने प्रयत्न जुन गरिराख्नु भएको छ, अहिले चाहिँ हामी सारा नेपाली जनताहरूको तपाईँहरूलाई बिन्ती छ, हामी नेपाली जनताहरूलाई बचाउनुहोस् र कोभिड भ्याक्सिन ल्याउनको निमित्त चाहिँ तपाईँहरूलाई लागेको आरोपको आधारमा आफआफ्ना देश अनुकूलताको जुन खालको तपाईँहरूलाई लागेको छ ती ती देशहरूमा तपाईँहरू लबी गरेर भ्याक्सिन ल्याउनुहोस्। तपाईँहरूलाई बाँचुन्जेलसम्म त्यो लबी फेरि ताकि फेरि फेरि गरिराख्नु पर्दैन। यही भ्याक्सिनको कारणले गर्दाखेरि नेपालको राष्ट्रिय राजनीतिमा तपाईँहरू स्थापित हुनुहुनेछ र नेपाली जनताहरू पनि बाँच्न सक्नेछन्। फेरि पनि मैले तपाईँहरूलाई भन्छु, हामीले त्यो कोभिड भ्याक्सिन ल्याइसकिसके पश्चात दुईटा तिनवटा कुराहरूलाई ध्यान दियौँ। एउटा, ग्रामीण क्षेत्रमा रहेका गरिब पिछडिएका वर्गहरूलाई एक नम्बरमा प्राथमिकता दिउँ र नेपाल सरकारले ती ग्रामीण क्षेत्रहरूमा फ्रीमा सबै जात जाति क्षेत्र वर्ग लिङ्ग सबैलाई हुने गरी कोभिड भ्याक्सिन फ्रीमा लगाउँ।
अब सहरी क्षेत्रहरूमा ती प्राइभेट व्यक्तिहरूले, ती प्राइभेट कम्पनीहरूले जुन भ्याक्सिन लिएर आउँछन् त्यो भ्याक्सिनलाई निश्चित पर्सेन्ट नाफा देऊ र आह्वान गरौँ कि प्राथमिकताको आधारमा विभिन्न कम्पनीहरूमा सम्झौता गरेर कोभिडको भ्याक्सिन तपाईहरू आफू खरिद गरेर आफ्ना कर्मचारीहरूलाई र आफ्नो लक्षित वर्गहरूलाई र अलि छिटै लगाउन चाहनुहुन्छ भने तपाईहरू पर्सनल रूपमा पनि किनेर लगाउन सक्नुहुनेछ भनेर आह्वान गरौँ। यो गर्दाखेरि राज्यको करोडौँ अरबौँ रुपियाँ पनि बचत हुने सम्भावना छ र छिटोभन्दा छिटो नेपाली जनताहरूले कोरोना विरुद्धको भ्याक्सिन पनि लगाउन सक्नेछन्। यसले दुईटै कुरा फाइदा हुन्छ। त्यसो भएको हुनाले अब कोरोनाको भ्याक्सिन लगाइसकिसके पश्चात लगाएका वर्गहरूलाई जसरी हामीले आइडी कार्डहरू लिएर अथवा मोटर ड्राइभ गर्दाखेरि लाइसेन्स अनिवार्य बोकेर हिँड्छौँ, त्यसै गरेर कोभिड भ्याक्सिन लगाइसकेकाहरूको लाई चाहिँ बिस्तारै खोल्दै जाउँ, बिस्तारै खोल्दै जाउँ, तर मास्क, सेनिटाइजरहरू र सावधानी अपनाउने कुराहरूमा चाहिँ यथावत कायम गर्दै बिस्तारै बिस्तारै प्राथमिकता आधारले लगाउँदै पनि जाउँ र खोल्दै पनि जाउँ। त्यो कोभिड भ्याक्सिनको कार्ड नबोकिकन अथवा लगाएको त्यो कार्ड जुन प्रुफ हुन्छ, प्रमाणित डकुमेन्ट, त्यो लगाएको कार्ड नबोकिकन चाहिँ हिँड्न नदेऊ। त्यसो हुँदाखेरि प्राथमिकता आधारबाट सबै नेपाली जनताहरूले पनि लगाउन पाउनेछन् र छिटोभन्दा छिटो हामी लकडाउन मुक्त पनि हुनेछौँ। यसैमा हामी सबैको भलाइ छ। यसैमा हामी सबै राजनीतिक दल, सबै सामाजिक सरोकारवाला, एनजिओ, आइएनजिओहरू सबैको भलाइ छ। र अहिले जसरी ग्रामीण क्षेत्रमा सेनिटाइजर, मास्क अथवा सावधानी अपनाउनुको निमित्त जुन सुरक्षा प्रणाली अपनाउनुको निमित्त व्यक्तिले, एनजिओ, आइएनजिओहरूले, विभिन्न सङ्घ संस्थाहरूले जसरी हामीले डोनेसन अथवा सहयोग गरिरहेका छौँ, त्यो सहयोग चाहिँ अब कोभिड भ्याक्सिन खरिद गर्नको निमित्त गरौँ र नेपाल सरकारको आफ्नो राज्यको हामीले तिरेको ट्याक्स पनि बचत हुन्छ र हामीले साना साना रकमहरू यसो गर्दाखेरि अरबौँ रकम बचत हुने पनि सम्भावना देखिन्छ। त्यसो भएको हुनाले यसैमा ध्यान पुर्याउनको निमित्त विनम्र अनुरोध गर्छु। हस्, नमस्कार।